गत भदौ 24 गते आन्दोलनका क्रममा यस कार्यालयमा आगजनी हुँदा 5 करोड 28 लाख बराबरको भौतिक क्षति भएको थियो। ट्र्याक्टर शाखा बाहेक सबै शाखाका सवारी दर्ता किताब र सवारी साधनसँग सम्बन्धित सम्पूर्ण फाइलहरू जलेर नष्ट भए। खरानी टकटकाएर गत असोज 29 गतेदेखि बाटो इजाजत पत्र, सवारी जाँचपास र अस्थायी बाटो इजाजत पत्र सेवा आंशिक रूपमा सुरु गरेको कार्यालयले अस्थायी संरचनाबाट कार्तिक 30 गतेदेखि सम्पूर्ण सेवाहरू सञ्चालनमा ल्याएको छ।
आन्दोलनको क्रममा यस कार्यालयमा पनि आगजनी र तोडफोड भए पश्चात भौतिक संरचना र सवारीको सम्पूर्ण अभिलेख जलेर नष्ट भएपछि सेवा प्रवाहमा समस्या केही आएका छन्। यी समस्याहरूलाई समाधान गर्नका निमित्त प्रदेश सरकारको चाहिँ बाधा अड्काउ फुकाउ आदेश पश्चात सेवा प्रवाहलाई सरलीकृत गर्दै अस्थायी संरचनाहरू मार्फत हामीले सेवा सञ्चालन गरिरहेका छौँ। प्रत्येक सवारीहरूको पुनः अभिलेखीकरण गर्नुपर्ने बाध्यता छ। स्थानीय तहको सिफारिस पनि लिएका छौँ। विभिन्न अभिलेख र प्रमाणहरूलाई जुटाएर सेवाग्राहीलाई हामी सेवा प्रदान गरिरहेका छौँ।
आगजनीबाट ध्वस्त भएको कार्यालयबाट अहिले सम्पूर्ण सेवाहरू सुचारू भए पनि कार्यालयका भौतिक संरचनाहरू जलेर नष्ट भएकाले सवारी साधनका फाइलहरूको सुरक्षामा चुनौती छ। सवारी साधनसँग सम्बन्धित सवारी दर्ता किताब ढड्डा र सवारी साधनसँग सम्बन्धित फाइलहरू जलेर नष्ट भएकाले नामसारी, सरुवा तथा प्रतिलिपि जारी गर्न पुनः फाइल खडा गर्नुपर्ने भएकाले सेवा प्रवाहमा ढिलाइ भए पनि सुधार गर्दै काम भइरहेको कार्यालयको दावी छ।
तीको संरचनाको चाहिँ विस्तृत प्राविधिक प्रतिवेदन आउँदैछ। तत्पश्चात यसलाई पुनर्निर्माण हुनेछ र सँगसँगै हामीले अस्थायी संरचना र ट्रस्ट भवन निर्माणाधीन अवस्थामा छ। सम्भवतः 15-20 दिन पछाडि हामी एउटा अस्थायी संरचना ट्रस्टबाट सेवा पनि प्रवाह गर्न सक्छौँ।
कार्यालयका अनुसार सवारी दर्ता किताब जलेर नष्ट भएकाले विदेशमा रहेका नेपाली नागरिकहरूको सवारी साधनहरूको स्वामित्व हस्तान्तरणमा समस्या आएको छ। सवारी साधनहरूको प्रदूषण परीक्षण समेत यस कार्यालयले गर्दै आएकोमा प्रदूषण परीक्षण गर्ने उपकरण नहुँदा उक्त सेवा सञ्चालनमा समस्या छ।
के छ भने सम्पूर्ण फाइलहरू जरेको कारणले के अरे सेवाग्राहीहरू सेवा लिन आउँदा उसको फाइलहरू नभेट्दा पुनः नयाँ फाइल बनाउने र सेवा अवरोध भइरहेछ। जुन गतिमा हुनुपर्ने थियो त्यो गतिमा भइरहेको छैन, अलि ढिलो भइरहेछ। त्यसकारण सम्पूर्ण सरकारहरूले चासो बनाएर यो यातायात कार्यालय सुनसरीलाई पहिलाकै अवस्थामा फर्काउन यति आवश्यक रहेको हामीले सेवाग्राहीले ठानेको छ।
क्षतिग्रस्त भवनको पुनर्निर्माण र सबलीकरण गर्नका लागि प्रदेश सरकारसँग अनुरोध गरेको कार्यालयले सेवा सञ्चालनका लागि आवश्यक पर्ने थप कम्प्युटर, प्रिन्टर, फर्निचर तथा अन्य अत्यावश्यक सामग्रीको लागि प्रदेश सरकार तथा अन्य सहयोगी संस्थालाई अनुरोध समेत गरेको छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इटहरी, सुनसरी।